अवस्थामा जुन तरिकाले दैनिक रूपमा ब्ल्याक लिस्टिङ गरिरहेको छ, यो दैनिक रूपमा ब्ल्याक लिस्टिङलाई हामीले अनिवार्य रूपमा रोक्नुपर्छ। हामी मरेर भए पनि रोक्नुपर्छ, लडेर भए पनि रोक्नुपर्छ। यदि रोकेनौँ भने हामी मात्रै होइन, यदि मेरो कारणले गर्दा मेरो तीन पुस्ता होइन, तीन पुस्ता मेरो आफन्तसम्म चाहिँ ब्ल्याक लिस्टिङ परेर उनको भविष्यमाथि चाहिँ दाग लगाउने काम गरिन्छ भने यसको लागि हामी मर्न तयार हुन्छौँ, यसको लागि हामी लड्न तयार हुनुपर्छ। यदि यसको लागि हामी जाग्न सकेनौँ भने कहिले जाग्ने? हिजो राजनीतिको दलको लागि हामी अनेक दिनका ज्यान गुमाएका छौँ, लडेका छौँ, अनि हामीले चाहिँ चुनावको बेला हाम्रा नेताहरूलाई चाहिँ जिताएर पठाएका छौँ। खै त आज खै त हाम्रो राजनीतिक दल बोलेको, हाम्रो पक्षमा सरकार बोलेको खै? यदि हामी व्यावसायिकहरूले पूर्ण रूपमा राज्यलाई दिने करहरू रोक्यौँ भने सरकार पनि तुरुन्त गिर्न सक्छ, सरकार सिद्धिन सक्छ। त्यसकारण आज व्यवसायीको यो मृत्युवरणमा, व्यवसायी रूपमा दैनिक रूपमा मरिरहेको अवस्थामा खै त, खै सरकार बोलेको, खै राजनीतिक दल बोलेको, राजनीतिक दल बोलेको खै? हाम्रो लागि हामी हिजो अरूको लागि लड्यौँ, आज हामी हाम्रो लागि लड्ने कि नलड्ने? तर हाम्रो लागि लड्ने भन्दै गर्दा बाँके र बर्दियाको जुन व्यवसायीहरू हामी एकजुट भएर जुन तरिकाले यो रोडै पुरै जाम हुनुपर्थ्यो, जुन तरिकाले उत्साह उमङ्ग हुनुपर्थ्यो, के हामी कसको दबावमा छौँ? हाम्रो ज्यानभन्दा ठुलो कसको दबाब छ? कुनै पार्टीको दबाब छ, कुनै सरकारको दबाब छ, कुनै निकायहरूको दबाब छ, त्यसलाई छोड्नुहोस्। हाम्रो ज्यानभन्दा ठुलो, हाम्रो सम्पत्तिभन्दा ठुलो, हाम्रो व्यवसायभन्दा ठुलो, हाम्रो रोजीरोटीभन्दा ठुलो केही पनि हुनेवाला छैन।
यो हामीलाई बाध्यता हो, कुनै रहर थिएन।
यदि
उपस्थित सम्पूर्ण उद्योगी व्यवसायीहरू आज हामी जुन किसिमको प्रताडित भइरहेका छौँ त्यो यही राज्यले बनाइरहेको छ। यहाँका राजनीतिक सत्तामा बस्ने राजनीतिक सत्ता स्वाद चाख्नेहरूले बनाइरहेका छन् भन्ने कुरा पनि अब हामीले लुकाउनु हुँदैन। किनभने यदि हामी एउटा कुरो हामी आफै व्यवसाय कति इमान्दारी छौँ भन्ने कुराहरू पनि आजको यो उपस्थितिले देखायो होला। आज हामीले यस सङ्घर्ष समितिले आन्दोलनका कार्यक्रमहरू घोषणा गर्यो। यस सङ्घर्ष समितिले आन्दोलनका कार्यक्रमहरू घोषणा गरिरहँदा उद्योगी व्यवसायीहरूको पक्षमा पक्कै पनि ती मागहरू राखेको छ। योभन्दा व्यवसायीहरू उद्योगी व्यवसायीहरूको मागहरू केही हुन सक्छ? अनि हामी किन रोकिरहेका छौँ? उद्योगी व्यवसायीहरू किन पछाडि परिरहेका छौँ? कुनै एउटा राजनीतिक व्यक्तिले कहीँ केही कुराहरू गर्यो होला, कुनै एउटा व्यक्तिले केही कुराहरू गर्यो होला, केही समूह सङ्गठनहरूले केही कुराहरू गर्यो होलान्। अनि तपाईँ हाम्रा मागहरू, तपाईँ हाम्रा आवाजहरू, तपाईँ हाम्रा यी प्रताडित भएका बनाइएका कुराहरूलाई के हामीले यो उपस्थितिले सम्बोधन गर्न सक्छौँ? उद्योगी व्यवसायी साथीहरू, हामी स्वतन्त्र रूपले निर्भीकताका साथ स्वतःस्फूर्त रूपमा यो आन्दोलनमा सरिक भइरहेका छौँ।
आज हामी यस विरोध सभामा ब्याङ्कको मात्र ज्याजती नभइकन विभिन्न समस्याहरू छन्, व्यापारीहरूलाई पर्न गएका विभिन्न समस्याहरू छन्। ब्याङ्कको मात्रै हामीले धेरै अगाडि मभन्दा अगाडिको साथीहरूले ब्याङ्कको बारेमा बोलिसक्नुभयो। म आज ब्याङ्कको हुँदाहुँदै पनि घर बहालमा पर्ने, घर बहालमा बस्ने व्यापारीहरूलाई पनि घर बहालको विषयमा निकै समस्याहरू खेप्नु परिरहेको छ।
सरकारसँग ढाल्न सक्ने हाम्रो क्यापेसिटी हामी उद्योगी व्यवसायीको छ। हामी अहिलेसम्म चुप लाएर बसेका थियौँ भने आजको दिनबाट, यो पहिलो दिन हो, आजको दिनबाट हामी यो सरकारसँग ढाल्न सक्ने क्यापेसिटी छ भन्ने उद्योगी व्यवसायीसँग रहेछ भन्ने कुरो केन्द्रको सरकारलाई पुगोस्। यसरी हामी यसरी आन्दोलन गर्दै अहिलेसम्म यो गरिराखेका रहेछौँ। हामीले त केन्द्रमै यो म त अझ के भन्नु भने उद्योग वाणिज्य सङ्घ महासङ्घमै हामीले गलत मान्छेलाई चुनाव जिताएछौँ। यो चुनाव जिताउनु नै हाम्रै गल्ती हो। हामीले आफ्नो गल्तीले गर्दा आज हामी ब्याङ्करहरूलाई मात्रै महासङ्घमा जोडेका छौँ। महासङ्घले अहिलेसम्म हाम्रो विषयमा केही कुरा पनि उठाएको छैन। हाम्रै महासङ्घका अध्यक्षले अस्ति भन्नुहुन्थ्यो ब्याङ्कको ऋण खाएपछि तिर्नुपर्छ। हामीले तिर्दैन भनेको पनि होइन, तर हामीले जुन किसिमले, जुन सहमतिले, जुन सम्झौताले ब्याङ्कसँग ऋण खाएका थियौँ त्यही अनुसार तिर्छौँ। 8%मा हामीले ऋण खाएका थियौँ, त्यही 8% तिर्ने हो। हामीलाई अहिले आएर 8को 16 पुर्याएर 16% तिर्ने भनेर सुरुमा लिएको कर्जा होइन, हामीले लिएको 8% हो, 8% तिर्नै तयार छौँ।
हामीले यो नेपालको समृद्धिको निमित्त, नेपालको दिगो आर्थिक विकासका निमित्त निजी क्षेत्रले गरेको कन्ट्रिब्युसन, निजी क्षेत्रले गरेको योगदानको नेपाल सरकारले आज हामीलाई उपहार दिइराखेको छ। यो उपहार भनेको आज हामीले हाम्रा सम्पूर्ण उद्योग प्रतिष्ठानहरू बन्द गरेर हामीलाई विदेश, हामीलाई चाहिँ तपाईँको एउटा पलायन हुने परिस्थिति उपहार दिँदैछ। यो उपहारको विरोध म भन्न चाहन्छु। हामीले भनिराखेका छौँ, हामीले नेपाल सरकारको वित्तीय नीति र नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति एक लाइनमा आउन नसक्दाखेरि, एउटा ठाउँमा आउन नसक्दाखेरि आज व्यवसायीहरूले यो एउटा दुःखको परिस्थिति बेहोर्न परिरहेको छ। आज हाम्रा उद्योग प्रतिष्ठानहरू, आज हाम्रा व्यापार व्यवसायका क्षेत्रहरू कति बेला बन्द हुन्छन्, हामीसँग त्यो एउटा चाहिँ झरझरी स्थितिमा हामी हिँड्न परिरहेको छ। हामीले नेपालका ब्याङ्कहरूबाट लिएको पैसा तिर्दैनौँ भनेका छैनौँ। हामीले नेपालका ब्याङ्कबाट लिएको पैसा, ब्याङ्किङ सेक्टरले लगानी गरेको पैसाको पाइ पाइ तिर्न तयार छौँ। हामी सुको सुको पैसा तिर्छौँ। तर हाम्रो माग के हो भने हामीले ब्याङ्कहरूसँग लिँदाखेरि हिजो 6 देखि 7%, 8%मा लिएको ब्याङ्कको ब्याजदरको पैसा हामीले त्यही 6 देखि 7-8%मा तिर्न पाउनुपर्छ भन्ने हाम्रो माग हो। यो मागको सुनवाई हुनुपर्छ। म यहाँहरूको माझमा भन्न चाहन्छु, आज नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई सही ढङ्गले मोनिटरिङ गर्न नसक्दाखेरि आज यो स्थितिको सिर्जना भएको हो। हामीले पटक पटक नेपाल राष्ट्र ब्याङ्कका गभर्नरज्यूलाई भन्ने गरेका छौँ, यो स्थितिले र यो परिस्थितिले देशको आर्थिक समृद्धि बन्न सक्दैन, देशमा चाहिँ उद्योग कल कारखानाहरू खोल्न सक्दैनन्। अब ती हामीले खोलिराखेका उद्योग कल कारखानाहरू पनि यही स्थितिको सिर्जना हुने हो भने हामीले तपाईँहरूलाई अब साँचो बुझाउन आउनेछौँ। ती कल कारखानाहरू तपाईँले चलाउनुहोस् भनेर हामी यही मञ्चबाट भन्न चाहन्छौँ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नरज्यू र नेपालगञ्ज स्थित राष्ट्र ब्याङ्कका गभर्नरज्यूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु, हामी व्यवसायी हौँ, हामी व्यवसाय गर्न चाहन्छौँ, हामीलाई व्यवसाय गर्ने वातावरण बनाइदिनुहोस्।
हाम्रा भ्रष्ट नेताहरूले गर्दा र गलत नीतिले गर्दा आज हामी व्यवसायीहरू आज हामी रोडमा आउनु परेको छ। कुनै पनि देशको समृद्धि र त्यसको विकास गर्नलाई व्यवसायीहरूको अहम भूमिका हुन्छ र जुन व्यवसायीहरू आज व्यापार गरेर आफ्नो व्यवसायलाई कसरी अगाडि बढाउने, त्यो व्यवसायलाई कसरी उत्कृष्ट उसमा लग्ने बेलामा आज यो देशका शासकहरूले आज व्यवसायीहरूलाई यसरी आन्दोलन गर्नलाई बाध्य पारिएको छ। र कुनै पनि देशका व्यवसायीहरू यसरी आन्दोलन गर्न बाध्य भयो भनेपछि त्यो देश कसरी अगाडि बढ्छ? त्यो देश पक्कै पनि अगाडि बढ्न सक्दैन। त्यसैले आज हामी सम्पूर्ण व्यवसायीहरू सुन्तला जस्तो एकता होइन कि स्याउ जस्तो एकता भएर अगाडि बढौँ। र हामीले यो देखिरहेका छौँ कि ब्याङ्कको गलत नीति मभन्दा अगाडिका वक्ताहरूले भनिसक्नु भएको छ र त्यो ब्याङ्कहरूलाई मोनिटरिङ गर्ने को त भनेपछि राष्ट्र ब्याङ्क, र राष्ट्र ब्याङ्कलाई पनि निर्देशन गर्ने भनेपछि अर्थ मन्त्रालय। भनेपछि मान्छेले जे चिजको कल्पना गर्छ त्यसको रचना गर्न सक्छ। तर हाम्रा नेताहरूमा र मैले देखिरहेको छु उद्योग वाणिज्य महासङ्घ पनि त्यो कल्पना गर्न सक्दैन जस्तो लागिरहेको छ। मान्छेले जे चिजको कल्पना गर्छ त्यसको रचना गर्छ, तर हाम्रा व्यावसायिक लिडरहरूले त्यो कल्पना गरेको मैले देखिरहेको छैन। आम व्यवसायको पक्षमा बोल्ने उहाँहरूले कल्पनै पनि गर्नु भएको छैन।
पहिले आफैलाई हेरौँ, म कुन स्थितिमा छु, देखावटी गर्नको लागि गरिरहेको छु कि साँच्चीकै पीडाले गर्दा गर्न लागेको छु। आज हामीलाई राज्यले कहाँ पुर्याएको छ? 4-4 वर्ष भइसक्यो, कुनै प्रबोधनका कार्यक्रम छैनन्, कुनै नीति नियममा परिवर्तन छैन। राज्यले के गर्यो? सरकार कहाँ छ? स्थानीय सरकार कहाँ छ? प्रदेश कहाँ छ? केन्द्रीय सरकार कहाँ छ? राज्यले आज हेरौँ, खालि मेयर कप, उपमेयर कप, फलानो कप, यो कप, त्यो कप, सरकारका व्यक्तिहरूलाई त्यहीमा मात्र व्यस्त छ। उद्योगीको साँच्चीको पीडा आज झुन्डेर मर्ने अवस्था, आगो लगाएर मर्ने अवस्था भइसक्यो। हामी किन एक हुन सकेनौँ? आज व्यवसायीहरू एक हौँ भनिरहँदा, आह्वान गरिरहँदा, आज एक महिनादेखि यो आन्दोलन गरिरहँदा साथ तपाईँहरूले कतिको दिनुभयो? हामी आफै आफै मनन गरौँ। पछाडिबाट लुकेर हेर्ने अनि साथ दिन नसक्ने हामी आफै घाती हो। वास्तवमा भन्ने हो भने हामी व्यवसायीहरू एक हुनै सकेका छैनौँ। यस कारणले गर्दा हाम्रो आन्दोलन सफल हुन सक्दैन। ल, बाँके जिल्लामा 25,000 उद्योगी व्यवसायी छौँ। एक भौँ त भोलिका दिनमा हामी सरकारलाई ढाल्न सकेनौँ भने हाम्रो यो हामी व्यवसायी होइन, भोलिबाट व्यवसाय नगरौँ, भोलिको दिनबाट व्यवसाय नगरे हुन्छ। हामीले हाम्रा मागहरू पुरा गर्न सक्दैनौँ। यो 14वटा मागहरू लेखिएको छ ब्यानरमा, त्यो मागहरू पुरा गर्नका लागि हामी किन नलाग्ने?
यदि यो माग पुरा भएन, एउटा मधु खड्कालाई एउटा टङ्क त हामीलाई मात्र होइन, सिङ्गो व्यवसायीलाई, देशभरिका व्यवसायीको माग पुरा हुने यो कार्यक्रम रहेको हुँदा यसमा साथ समर्थन गरिदिनको लागि म हार्दिक अनुरोध र मेरो नेपाल घरेलु तथा साना उद्योग महासङ्घ अन्तर्गत रहेका केन्द्रीय आदरणीय व्यक्तित्वहरू, प्रदेशका आदरणीय व्यक्तित्वहरू र पालिकाका सम्पूर्ण अध्यक्षज्यूहरू लगायतको टिम आउनु भएको छ, म विशेष धन्यवाद दिन चाहन्छु।
पहिला उहाँहरूले त्यहाँ बोल्न सक्न पर्यो र नीति बनाउन पर्यो। र अर्को कुरो यहाँ नेपाल उद्योग वाणिज्य सङ्घको अध्यक्षजी लगायतको यहाँ चाहिँ साथीहरूको अगुवाईमा जुन कार्यक्रम भएको छ यो अत्यन्त प्रशंसनीय छ। र म तपाईँहरूलाई गएको चैतको 28 गते मेरै नेतृत्वमा कोहलपुर उद्योग वाणिज्य सङ्घमा कार्यक्रम हुँदा योभन्दा डबल कार्यक्रम भएको थियो। तर आज म दुखी छु, नेपालगञ्जका साथीहरू अहिले पनि पसल खोलेर बस्नुभएको छ। कुनै राजनीतिक दलको कार्यक्रम भएको भए उहाँ पसल बन्द गरेर आउनुहुन्थ्यो। यो चेतना कहिले आउने हाम्रा व्यापारीहरूलाई? अर्कालाई नेता बनाउनको लागि हामी लागिरहने, उहाँहरूको महासङ्घमा चाहिँ चन्दा दिन पर्यो भनेपछि हामीले दिन पर्ने। तर आज हामी आफ्नो लागि लडिरहेका छौँ। एकछिन कति बेच्नुहुन्छ आजको दिनभरिमा उहाँहरूले? के वर्ष दिनभरिको चाहिँ तपाईँको ऋण तिर्न सक्नुहुन्छ उहाँहरूले? आज त यहाँ उहाँहरू पसल बन्द गरेर यहाँ दसौँ हजारको मास हुनुपर्ने हो। त्यसकारण म चाहिँ ती व्यापारीहरू अर्काको लागि दगुर्ने, तर आफ्नो लागि हुँदाखेरि त्यहाँ व्यापार चाहिँ एकछिन भए पनि बन्द गर्न जुन हुनुहुन्छ उहाँहरूलाई पहिला चेतना आउनु पर्यो। यस्ता किसिमका कार्यक्रमहरूमा पसल बन्द गरेर होस् कि नखाएर होस् कि आह्वान गरेपछि आउनु पर्यो। पहिला आफ्नो लागि लड्ने हो। आजसम्म हामी यही नारा छ, आजसम्म हामी पटक पटक अरूको लागि लड्यौँ, एक पटक आफ्नो लागि लडौँ। त्यस कारणले गर्दा यहाँ धेरै कुराहरू छन्। आज हिजो हामीले 6%, 7%, 8%, 9%मा हामीले लोन लिएकै हो। आज विभिन्न मिडियाहरूमा आएको छ, कोही साथीहरूले पनि के अरे विरोधी साथीहरूले भन्नुभएको छ। म यही मञ्चबाट उहाँहरूलाई उत्तर दिन चाहन्छु। उहाँहरूले ऋण खाने बेलामा खाने अनि तिर्न पर्दैन भनेर आमसभा गर्ने, विरोध गर्ने, पसल बन्द गर्ने जस्ता कुरा गर्नुभएको छ। नेपालभरिका उद्योगी व्यापारीहरूले कसैले पनि खाएको ऋण तिर्दैन भनेकै छैनन्, हामी पनि भनेका छैनौँ। हामीले मात्र यति भनेको, त्यो कुरो हामीहरूले भन्न सक्नुपर्छ। हामीले तिर्दैन भनेर ऋण लिएको होइन। हामीले 1 डिजिटमा हामीले ब्याज लिएको भने 1 डिजिटमै हामीले तिर्छौँ। 6, 7, 8 भन्दा बढी हामीले तिर्नु हुँदैन। आज 8%मा ब्याङ्कमा हामीहरूले चाहिँ ऋण खाएका छौँ। त्यो बेला कमाइ राम्रो थियो, ब्याज कम थियो। आज कमाइ कम छ, ब्याज बढी छ। आज दैनिक मान्छे झुन्डिएर मरेको छ, त्यसको लेखाजोखा सरकारले राख्दैन। अस्ति भर्खरै म काठमाडौँ गएको थिएँ, न्यु रोडमा सटर खाली छ भनेर लेखेको छ। दुई चारवटा पसलेमा बसे, उहाँहरू पनि विदेश जाने मनस्थितिमा हुनुहुन्छ। र यहाँ +2 गरिसकेपछि बढी पढ्ने कोही पनि छैन, सबै विदेश पलायन। यो किन 34 वर्षमा, 30 वर्षमा पञ्चायती व्यवस्था गनायो, 34 वर्षमा यो गणतन्त्र गनाएको छ। हामीहरूको कर तिरेर आज हामीले नेता पाल्न पर्ने। त्यस कारणले गर्दा अब धेरै दिन होइन, योभन्दा कडाभन्दा कडा सङ्घर्षका साथ हामी अघि बढ्नुपर्छ। र हाम्रो आफ्नो कार्यक्रम भएको हुनाले हामी कसैलाई राजनीतिक दलबाट फोन आयो, हामी पनि कुनै सबै एकुन्टा पार्टीमा आबद्ध छौँ। म त के भन्छु भने कुनै पनि पार्टीले हाम्रो ऋण तिर्दिने होइन, हाम्रो उद्योग धन्दा चलाइदिने होइन। बरु हामी धनी भयौँ भने हामीसित माग्ने हो, गरिब भयौँ भने फर्केर हेर्नेवाला पनि छैन। यो चेत आउनु पर्यो। पहिला हामी सक्षम भयो भने पार्टी हामीसँग चन्दा माग्न आइपुग्छ, तर हामी सक्षम भएन भने फर्केर पनि हेर्दैन। पहिला हामी सक्षम हुनु पर्यो उद्योगी व्यापारी। आज यहाँ उद्योग धन्दा कल कारखाना बन्द भएको छ, आज हाम्रो व्यापार बन्द भएको छ। रुपैडिया बजारमा आज पाइलो टेक्ने ठाउँ छैन, किन भन्सार टाइट भएको छैन। त्यो भन्सार टाइट हुन पर्दछ र व्यापारीहरूलाई सहुलियत चाहिँ कर्जा हुनुपर्दछ। आज चाहिँ व्यापारीहरू मरिरहेका छन्, विद्यार्थीहरू पलायन भइरहेका छन्। त्यस कारणले गर्दा अब आउँदा दिनहरूमा यस्ता कार्यक्रममा यस्तो अशोभायमान होइन, दसौँ हजारको मास हुनुपर्दछ र हाम्रै आफ्नो लागि लड्नको लागि हामी लाग्नेछौँ भन्दै म व्यक्तिगत रूपमा यस्तो किसिमको कार्यक्रममा आफ्नो तर्फबाट आर्थिक, नैतिक, भौतिक र शारीरिक सम्पूर्ण सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै आजको यस कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
25,000 व्यवसायीहरू बाँके र बर्दियाको आसपासमा हामी व्यवसाय गरिरहेका छौँ र आज हाम्रो प्रतिनिधित्व, हाम्रो उपस्थिति 250 जना मात्रै। के हाम्रो यो समस्या अझै हामीलाई नपुगेको हो व्यवसायीहरूलाई? यो ब्याङ्क ब्याज दर 16% तपाईँहरूलाई अझै कम भएको भने भन्नुहोस्। पुस मसान्त होइन, अब आउने 6 महिनापछि यो ब्याङ्क ब्याजदर 22% जाँदैछ, यसरी बुझ्नु होला। यो समस्या अहिले तपाईँहरूले कतैबाट म्यानेज गर्नुभयो होला, केही गर्नुभयो होला, तर यसको समस्या कस्तो छ भने सुरुवात कहाँबाट भयो भन्ने कुरा यहाँ कसैले औँलाएकै छैन। त्यो इभन राष्ट्र ब्याङ्कको गभर्नरले पनि हिजो त्यो सर्ट टर्म म्यानेजमेन्ट गर्नको लागि अहिलेसम्म हाम्रा व्यवसाय बचाउन होइन, ब्याङ्क बचाउने मात्रै नीतिहरू लिएर आएको हुँदा आज पनि तपाईँलाई के गरिराखेको छ भने 10% तपाईँको ड्युज अमाउन्टमा ड्युज तिरेर फेरि रिस्ट्रक्चरिङ, कस्तो रिस्ट्रक्चरिङ भन्दा त्यति अवधिको लागि मात्रै रिस्ट्रक्चरिङ थप्ने जुन एउटा पोलिसी लिएर आइराखेको छ। त्यही भएर म यहाँ आन्दोलनमा जो आउनुभएको छ सम्पूर्णलाई म धन्यवाद दिँदै, जो आउनु भएको छैन उहाँहरूले अब दुई तिनवटा कुराहरू मेरा सुन्नुहोला। तपाईँ आज अनुपस्थित हुनु तपाईँको लागि होइन, तपाईँको पुस्ताको लागि त्यो एउटा अपराध हुनेछ भन्ने तपाईँहरूलाई म यही मञ्चदेखि चाहिँ तपाईँहरूलाई अब बोध गराउन चाहन्छु। व्यावसायिक रूपमा घाटा र नाफा हुने मान्छेहरूलाई भाडा हालेर हामीले यहाँ ल्याउन सकिँदैन। पहिलो अबका कुनै पनि आन्दोलनहरूमा बस राखेर कुनै व्यवसायलाई बोक्ने काम गरिँदैन। एउटा अर्को कुरा भनेको आजका दिनबाट जसरी यो कार्यक्रमलाई असहयोग गर्ने राजनीतिक पार्टी र सम्बन्धित तत्त व्यक्तिहरू जो यसको विरुद्धमा लाग्नुभयो, अब सुन्नुहोला, यो आन्दोलनमा सहभागी भएका व्यवसायीहरूले अबका दिनबाट कुनै पनि राजनीतिक पार्टीको रूपमा 1 रुपियाँ चन्दा दिने छैन भने प्रण गर्नेछौँ। त्यसको पहिलो उदाहरण म हुनेछु र मैले आजभन्दा एक हप्ता अगाडि नै विप्लव र तपाईँको यो के अरे यो क्रान्तिकारी भन्ने डाकाहरू यिनीहरू लुटेर खाने लुटेराहरू, व्यवसायहरू मरिराखेको छ, व्यवसाय तिर्न सकिराखेको छैन। टोले गुन्डा पाल्ने हो कि त्यो पुलिस प्रशासन पाल्ने हो कि स्थानीय नेता पाल्ने हो कि व्यवसायीले तिमीहरूलाई सधैँ पालिरहने, तर त्यो व्यवसायले अप्ठ्यारो हुँदा कुनै एउटा त्यो टोले गुन्डा यहाँ आयो, कुनै एउटा नेता यो ठाउँमा आयो, ल भन्नुहोस्। भनेपछि तपाईँहरूले आफूले तपाईँले भगवान सरी मानेका ती राजनीतिक पार्टीका नेतृत्वहरूलाई अब के उत्तर दिनुहुन्छ तपाईँहरूले रोज्नुहोला भन्दै मैले यो समस्याको पहिलो कडी भनेको यहाँ रहेका 14वटा बुँदाहरू कति तपाईँहरूले पढ्नुभयो पढ्नु भएन, यो 14वटा बुँदा मध्येका सबभन्दा 3 प्रमुख बुँदाहरू जो आजको आर्थिक समस्याको जडको रूपमा लिएको छु, त्यो भनेको व्यवसायीले सरकारले आह्वान गरेको भोलिपल्टबाट 15 महिनासम्म 3 चरणमा जुन कोभिडको लागि बन्द गर्दाखेरि सम्पूर्ण रूपमा देशले आह्वान गर्दाखेरि व्यवसायीले जुन चाला चाबी लगाएर आफ्ना व्यवसायहरू बन्द गरे, लिनुपर्ने दिनुपर्ने हिसाब पनि थाती राखे, भएका सामानहरू गोदाममा कुहिए, भएका कपडाहरू मुसाले खाए, त्यो समस्याको एउटा पहाड त छँदैछ। त्यसपछि पनि आफ्ना कर्मचारीहरूलाई तलब दिए, राज्यका करहरू सम्पूर्ण तिरेर अन्तिममा भएन भनेर कोभिड खुल्ने बित्तिकै व्यवसायीहरूलाई थप शोषण गर्नको लागि, ब्याङ्कहरू जोगाउनको लागि तत्कालै जुन एउटा रिफाइनेन्स गरेर रिस्ट्रक्चरिङ गरेर 1 करोडको ऋणमा 20-30 लाख रुपियाँ ऋण दिएर तुरुन्तै ब्याज काटेर उनीहरूलाई व्यवसायलाई सहयोग गरे जस्तो गरेर जुन व्यवसायीहरूलाई जुन स्लो पोइजन यो राष्ट्र ब्याङ्कले दियो, त्यही गलत पोलिसीको परिणाम आजको यो तपाईँको ब्लकेज भइरहेको छ। इकोनोमिकल ब्लकेज यो हुनुको प्रमुख कारण भनेको हिजोको कोभिडमा जुन 15 महिनामा एक्स्ट्रा दायित्व व्यवसायीहरूलाई परेको छ, त्यो एक्स्ट्रा दायित्वले नै आज तपाईँको समस्या ल्याएको छ। त्यसको लगत्तै जब मार्केट खुल्यो, मार्केट खुल्ने बित्तिकै ब्याङ्कहरूलाई अझ तपाईँको प्रोत्साहन गर्दै 61% प्रफिट बनाउनको लागि चाहिँ हामी व्यवसायीहरूको व्यवसाय घटेर 40% आउँदै गर्दा भएका ऋणको ब्याजदर डबल 200% भन्दा बढी बढाएर हामीलाई जुन शोषण गर्ने यिनीहरूले जुन अभियान गरे, यसले गर्दा हामीलाई थप अरू आर्थिक भार गर्दाखेरि एटलिस्ट 18 महिना कोभिडको बेलाको सम्पूर्ण ब्याजहरू, त्यतिखेर तिरेका हाम्रा बिजुलीका मिनिमम जुन रकमहरू छन्, करहरू छन् र तपाईँले अरू पनि दायित्वहरू हाम्रो बढेका थिए, ती सबैलाई सम्बोधन नगरेर राज्यले आफ्नो मात्रै ब्यालेन्स सिट बनाउन जुन किसिमको एउटा यो पोलिसी गर्यो, त्यही भएर अबको हाम्रो माग भनेको हामीलाई जुन किसिमले कोभिडले गर्दा लगाइएको एक्स्ट्रा जुन दायित्व हाम्रो सिर्जना भएको छ, त्यो दायित्व भनेको हाम्रो ऋणबाट घटाइनुपर्छ। हामीले तिरेको पैसा हामीलाई क्यास फिर्ता होइन, हाम्रो अहिले बढिरहेको लोनबाट त्यो घटाएर जति अवधि यो कोभिडले हामीलाई 3 देखि 4 वर्ष हामीलाई हिट गरेको छ, व्यवसायको प्रकृति हेरेर 3 देखि 5 वर्ष चाहिँ हाम्रा व्यवसायहरूमा पनि त्यति नै रिस्ट्रक्चरिङ गर्नुपर्छ भनेर जोरदार हामीले माग गरेका छौँ।